फेरि मेरो मिनी किचन देखेर तपाईँहरूले नभन्नु नि, आम्मामा एउटा टेबलधरि पनि रहेन। आधी भत्किसक्यो साथीहरू। Hey guys, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चैको साथ आजको यो न्यू डे न्यू भ्लग सुरु गरेको छु। बाई the title and थम्बनेलबाट त थाहा पाइसक्नुभयो कि भिडियो के छ भने, भिडियो के को बारेमा हो भनेर त तपाईँहरूले थाहा पाइसक्नुभयो बाई the title र थम्बनेलबाट, होइन? आज चाहिँ मेरो के अरे भान्सा घर भत्किँदैछ। त्यो भान्सा घर भत्केर नयाँ घर बनाउनु लागेको हो साथीहरू। त्यही भएर त्यो पुरानो भान्सा घरमा चाहिँ, पुरानो भान्सा घरमा मेरो कति धेरै यादहरू छ, तपाईँहरूलाई म देखाउन सक्दिनँ, होइन? म आउने बेलामा ठ्याक्कै त्यो भान्साघर भर्खरै बनाएको थियो, 1-1.5 महिना भएको थियो। जति वर्ष म यो घरमा आएको भएँ त्यति वर्ष भयो त्यो भान्साघरमा मेरो धेरै यादहरू जोडिएछ। आज भत्किँदैछ अनि त्यसमा नयाँ बन्न लागेको छ। बर्खा मासको बेलामा धेरै नै गाह्रो भएको थियो कि त्यो घर पुरै चुहिने। सो त्यही भएर साथीहरू यहाँ पिम्पल निस्केको छ मेरो। अनि अर्को खुसीको खबर चाहिँ के हो भने मलाई थम्बनेल बनाउन आयो साथी। राति मैले युट्युबमा कति सिकेँ अनि सो थम्बनेल बनाउन आएको। आज चाहिँ बिहान बिहान यहाँ भिडियो मैले स्टार्ट गरेको। सो भिडियोमा जोडिरहनु होला, मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। भिडियो कन्टिन्यू अहिले एकछिनमा गर्छु ल। सो साथीहरू म देखाउँछु ल, मेरो घर भत्केर आधी भइसकेको छ क्या। अनि अघि नै देखाउँछु भने त अब थुप्रै मान्छे त मलाई लाज लाग्छ नि, त्यही भएर तपाईँहरू चुप लागि हेरेर चुप लागि देखाउँछु ल। आधी भत्किसक्यो साथीहरू। मेरो घर कस्तो थियो कस्तो भयो अहिले। कस्तो थियो पहिला घर, कस्तो भयो हेर्नु यहाँ। नयाँ चाहिँ नयाँ न्यू। यिनीहरूलाई पठाइदिनु नि भिडियो। छ्या होइन है, नभएको पनि हरेक कुरा देखाउनु जरुरी हुँदैन है।
हामी पनि भ्लगर हो छोटो मोटो।
छ्या। देख्नुभयो साथीहरू तपाईँहरूले मेरो घर कस्तोबाट कस्तो भयो भनेर। अघि सुरुमा चाहिँ भिडियो गर्न पाएन कि, सुरुमा गरेको भए चाहिँ अलिक बिफोर आफ्टर देखाउनु हुन्थ्यो, तर गर्न पाइनँ। जे जस्तो भए पनि गरेको छु, राम्रोसँगले हेरिदिनु होला। र दिनभरिमा म आज के के गर्छु त्यो पनि देखाउँछु ल साथीहरू। भिडियोमा कन्टिन्यू जोडिरहनु होला। सो साथीहरू मैले चाहिँ यहाँ मिनी किचन बनाएको छु हिजो। अब आज त मेरो घर भत्किरहेको छ नि त भान्साघर। सो मिनी किचन बनाएको छु, तपाईँहरूलाई देखाउनु मन पऱ्यो कि फेरि तपाईँहरूलाई नदेखाइ त मेरो दिनको सुरुवात हुँदैन नि त। सो मेरो मिनी किचन हेर्नु है ल। यहाँ बनाएको छु साथीहरू मैले मिनी किचन। अब किचन घर त भत्कियो नि त आज। सो यहाँ मैले बनाएको छु किचन। अनि म अहिले खाना बनाउँदैछु, मासु भात अचार पापड। अब मदेतीमा गरिदिने दाइहरूलाई त खुवाउनु पऱ्यो नि त, ऊ लगाएको होइन नि त, जन लगाएको होइन, मदेतीमा हो। अनि सो मदेतीमा लगाएपछि त खुवाउनु पर्छ नि त सबैलाई। अब हामी पनि अरूको मदेतीमा गयो भने हामीलाई पनि खुवाउनुहुन्छ, त्यस्तै हो। अनि यहाँ मैले सिँढीको तल चाहिँ बनाएको छु यसो तत्काल 1-2 महिनाको लागि, जबसम्म बन्दैन नयाँ किचन घर तबसम्मको लागि। सो अहिले चाहिँ म यहाँनिर पापड तार्न लागेको होइन।
तार्न लागेको अनि मासु पकाउन लागेको। दाल र भात चाहिँ मेरो पाकिसकेको छ साथीहरू। सो गाइस, फेरि पनि स्वागत छ, डबल स्वागत छ, एकै दिनमा डबल स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। दिनभरि के के गर्छु भनेर देखाउँछु भनेको थियो होइन भन्न चाहिँ, तर मैले देखाउन चाहिँ केही सकिनँ हौ। साह्रो गलेँ, खाना बनाएर खुवाएँ दाइहरूलाई, भाँडाकुँडा मस्काएँ, लुगा धोएँ, नुहाएँ आफू पनि। अब आज शनिबार हो नि त, अब स्कुल अरू दिन छुट्टी हुँदैन, अनि आजै भएभरको लुगा जति सबै धुनुपर्छ। अनि सो मैले बिहान पनि थोरै थोरै भिडियो लिएको थियो, धेरै त भिडियो लिन पनि पाएन। अनि त्यही भएर अहिले चाहिँ मेरो पुरै घर भत्केर पुरै उयो जस्तो भएको छ, खेत जस्तै भएको छ क्या। अनि त्यही तपाईँहरूलाई देखाउन मन लाग्यो नि त। अब आज त धेरै भिडियो पनि हुँदैन, मिनी भ्लग हुन्छ क्या साथीहरू, मिनी भ्लग। त्यही भएर अब चाहिँ लास्टमा अब भिडियोको अन्तिम अन्तिममा पनि घर चाहिँ अघि बिफोरमा कस्तो थियो अनि आफ्टरमा कस्तो हुँदैछ देखिएको छ भनेर चाहिँ देखाउन मन पर्यो तपाईँहरूलाई। अनि फेरि मेरो मिनी किचन देखेर तपाईँहरूले नभन्नु नि, आम्मामा एउटा टेबलधरि पनि रहेनछ किचनमा त भनेर नभन्नु नि। त्यो सिँढी तल मैले किचन घर बनाएको हो मेन चाहिँ होइन, तत्कालीन मतलब अहिले त्यत्तिकैको लागि चाहिँ किचन बनाएको हो। अनि त्यो तल हाइट अलिक त्यो तल छ नि त सिँढी घर, त्यो सिँढी, अनि त्यही भएर ठोकिन्छ भनेर चाहिँ मैले त्यहाँ केही पनि नलाएर बरु तलै यसरी राख्छु, खाना बनाउनु सजिलो हुन्छ भनेर चाहिँ राखेको। फेरि अन्यथा चाहिँ नलिनु भिडियोमा, भिडियो हेरेर। त्यही भएर भोलि पर्सि अब मेरो किचन घर बनिसकेपछि तपाईँहरूलाई म देखाइ नै हाल्छु कस्तो बनाएको छु भनेर। अनि थोरै त्यहाँनिर त्यो थोरै भाँडाकुँडा राखेको छु, अनि त्यही तरकारीहरू राख्ने भाँडा राखेको छु, अरू सबै चाहिँ उता साइडमा राखेको छु। अब त्यहाँ अट्दा पनि अट्दैन नि त, त्यही भएर। सो अघि बिफोरमा कस्तो थियो र आफ्टरमा कस्तो छ अब देखाउँछु ल। म पनि हेर्न जान्छु र तपाईँहरू पनि सँगसँगै जाऊँ ल साथीहरू। अघि बिफोरमा कस्तो थियो, अहिले आफ्टरमा यस्तो छ साथीहरू। अघि त्यहाँ घर थियो, अहिले यहाँ हेर्नु त कस्तो भयो, उयो जस्तो खेत जस्तो सेम। त्यो जुम पनि नभएको। अनि मेरो किचन ऱ्याक चाहिँ त्यहाँ छ कि ऊ छोपेर राखेको। सो यस्तै हो साथीहरू, यहाँ हेर्नु है। अब यसमा चाहिँ भोलि पर्सि न्यु बन्छ, अब कहिले बन्छ थाहा छैन, तर 2-4 महिनापछि चाहिँ तयार हुन्छ। सो यस्तै हो। सो आजको भ्लग चाहिँ खासै लङ छैन, जस्ट सर्ट छ। सबैजनाले माया देखाइदिनु होला। मेरो भ्लगलाई पनि सब्सक्राइब गरिदिनु न हौ साथीहरू, कत्रो दुःख गरेर भिडियो बनाउनुपर्छ, सब्सक्राइब पनि गर्नुहुन्न हौ। अनि त्यस्तै हो भिडियो, अब यस्तै हो, डेली लाइफमा चल्ने कुरै यही हो त, के गर्नु, अल्छी लाग्छ भिडियो त बनाउनुलाई, अनि के गर्नु। कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नु, लाइक गरिदिनु। अनि अहिले चाहिँ अब भिडियोको अन्तिम अन्तिममा आइसकेको छ। सो साथीहरू, भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। र मेरो आजको भिडियो चाहिँ यस्तो नै भयो, मजाले मन पराएर हेरिदिनु होला र सब्सक्राइब गरिदिनु क्या साथीहरू, सब्सक्राइब गरिदिनु हुन्छ, गरिदिनु भयो, गरिदिनु भयो। Thank you so much, subscribe गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ बिदा लिन्छु ल, बाई बाई।